मभन्दा अग्लो हो यार। म त अझ यहाँ उभिँदा पनि अग्लो देखेको छैन।
Hello guys, good morning and welcome to my new vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा गाइस। अनि अहिले चाहिँ कति बज्यो भन्दा 4:30 हुन थालिसक्यो होइन। बल्ल आएर मैले भ्लग स्टार्ट गरिरहेको छु कि, किनभने चाहिँ बिहान जिम गएँ, अनि बिहान जिम गरेर आएर सुतेँ, अनि यता आएँ, अनि यसो पानी परेको थियो, अनि अहिले चाहिँ पानी बिदो भएर चाहिँ अहिले मजाले घाम पनि लागिरहेको छ होइन। अनि गाडीको त गाइस जस्ट ल्याङ छ कि यतातिर, गाडीहरू चलेर जस्ट हैरान भइरहेछ। अब पानी पर्ला जस्तो त छ के अरे, बादल त लाग्छ तर सेतो बादल लाग्छ कालो नै। त्यहाँ सेतो बादल देखेछ अनि यता निलो देखेछ।
र चार्ज पनि लिएर आएको छैन। मोबाइलमा चाहिँ जम्मा 28% छ। यी भगवान्, ल 4:30 भयो, 5:30, 6:30, 2 घन्टा अझै। 2 घन्टा कसरी कट्छ मेरो यो मोबाइल? नचलाए त कट्छ के रे मुला, नचलाएसम्म बस्न सकिँदैन यार। यो बाल कस्तो भयो यार, एउटा चार्जरै कस्तो हाल्न बिर्सेछु कि यार। चार्जर झिकेर झोलाको साइडमा त राखेँ, तर झोलाभित्र चाहिँ हाल्न सकेन कि म।
के हो यत्रो धान भयो त घर आइयो यार गाइज। आज चाहिँ त्यस्तो राम्रो देखेको छैन यार। यहाँ चाहिँ मलाई यत्रो झाडी छ क्या, यहाँ गिरमला मभन्दा अग्लो छ यार। म त अझ यहाँ उभिँदा पनि अग्लो देखेको छैन। मभन्दा मलाई 7 फुटको छ बे यार यो त। अझै घिरौँला पनि रहेछ यहाँ त। ए यो त अग्लो छ, यो पनि अग्लो छ, यो पनि अग्लो छ मभन्दा त यार। बच्चादेखि नै रहेछ यसको अगाडि त म। तिहार आउन अझै मलाई 2 महिनाभन्दा पनि धेरै बाँकी छ। फुल फुलेर हालत छ यस्तो। तिहारको बेला फुल्दैन मुला छ।
आया आया बत्ती बाल्ने आया। ल त गाइस, आज चाहिँ पब्जीको वर्ल्ड कप चलिरहेछ होइन। अनि CR7 दाजुहरूको टिमले चाहिँ थर्ड हान्नुभयो। साउनको बेला छ, त्यही भएर होला सायद चिकन डिनरहरूले हान्न नसकेको नेपाल। उनीहरूलाई त इन्डियन पनि गएन कि इन्डियनले पनि हाने होइन। अब यता दोकानमा हेर्दा चाहिँ थर्ड पोजिसन थियो एक गेमको थर्डमा। अब अहिले चाहिँ के हो मलाई थाहा भएन। बाहिर गएर गर्मी, भित्र चाहिँ गर्मी छ। अनि यहाँ बत्ती पनि बाल्ने हो कि कतिखेर लाइट दिन्छ थाहा छैन।
हरिप छै चरा त यार यहाँ त। हरिप उडाइदिउँ। उड्यो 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 उड्यो।
अब बत्ती बालौँ, बाहिर चाहिँ हेरेर आइयो। ल भगवान्, यसपालि चाहिँ नेपालमा ट्रफी आउनु पऱ्यो, वर्ल्ड कपको कुनै ट्रफी त आउन सकेन होइन फाइनलको, तर वर्ल्ड कपको चाहिँ पब्जीमा मजाले ट्रफी आउँछ। फेरि भिडियोको लागि के भनेको होइन गाइज, भन्नु पऱ्यो नि टिम नेपाललाई चाहिँ सपोर्ट गर्ने होइन। रविन्द्र दाई पनि जाति हुनुहुन्छ एकदम बजरङबली, हजुरको एकदम प्योर भक्त हुनुहुन्छ होइन बजरङबली। हजुरले चाहिँ सधैँ साथ दिनुभयो, यसपालि चाहिँ एकदम कडा साथ दिनु पऱ्यो कि भगवान्। अहिले पब्जीको वर्ल्ड कप, त्यसपछि चाहिँ रविन्द्र दाजुको वर्ल्ड कप, बझाङको बाघ र अनि हनुमानको भक्त। यो जस्तो बत्ती बालियो, मोबाइलमा चाहिँ अब 15% छ कि 14% भएछ, त्यही भएर लाइट पनि बल्दैन। 16% थियो र बलिरहेको थियो, भिडियो बनाउनको लागि चार्जमा राखेको थियो, फेरि गएर पब्जी हेरौँ, मोबाइल चाहिँ चार्जमा राखिदिउँ। Let's go.
Hello दोस्तों, गुड मर्निङ भन्नुहुन्थ्यो, तर चाहिँ अहिले भन्न मिल्दैन क्या। अब किन भन्न मिल्दैन भन्दा चाहिँ यो भ्लग हिजोको कसममा कन्टिन्यू। मैले हिजो साँझ केही हिन्ट पाएन कि भ्लग एन्ड गर्नको लागि होइन, केही एउटा सानो टपिक पनि पाएन, त्यही भएर चाहिँ मैले भ्लग पनि एन्ड गरेन। अब अहिले चाहिँ बाहिर एकदम कडा घाम लाग्छ होइन कि। अनि अब भात खाऊँ, अनि भात खाएर अनि त्यसपछि चाहिँ हिजोको भ्लगलाई चाहिँ एन्ड गरिदिउँ, अनि त्यसपछि नयाँ भ्लग चाहिँ ओट्स गराएर चाहिँ सुरुवात गरौँला। अब सुरुमा चाहिँ पहिला भात खाऊँ। बिहान चाहिँ मलाई चिया खान नपाएर हैरान, यहाँ फेरि दुध फाटेर यस्तो हैरान छ कि, अन्त कालो कालो देखियो भन्नु होला, त्यो चाहिँ मेरो डिस्प्ले फुटेको है फेरि। अब यहाँ छ तरकारी, तरकारी चाहिँ एकदम नमिठो छ कि मलाई मन नपर्ने। अनि यहाँ भात छ, भात भन्नुहुन्छ भने मलाई 1% पनि खान मन छैन, पनि खाना भयो। घाम त जस्तो ल्याङ छ होइन, भात खाम कि नखाम भन्नेमा म दोधारमा छु। तर हिजोको भ्लग त जसरी भए नि गर्न त परिहाल्यो। तर चाहिँ हिजोको भ्लगको लागि भने थोरै भात खाम, किनभने चाहिँ हिजो साँझ मैले भात खाएको पनि देखाएको थिइनँ, त्यही भएर आज चाहिँ एनी how देखाउनु पऱ्यो नि त भात खाएको। माइक भएको चाहिँ यहीँ फाइदा हुन्छ कि सुस्त बोल्न नि पाइयो, कसैलाई डिस्टर्ब पनि हुँदैन, टाढा राखेर पनि बोल्न पाइयो के अरे नि यार। यसरी या दमदर दमदर मस्त मस्त। लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। राजा ज्ञानले त सकेन, यिनीहरूले त के सकेन, राजा ज्ञानले त सकेनन्, यिनीहरूले के के सक्ला।
तरकारी पनि यस्तो छ, अनि मुला साग दुध पनि त छैन के अरे नि यार, अनि ओट्स कसरी भिजाउने ल्याङ छ कि। अब माइक यहाँ राखेको छु, कस्तो आवाज आएको छ यार, घ्यार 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 आवाज आयो होला। भात पनि भोक लाग्छ होइन, तरकारी पनि मिठो छैन, तरकारी नखाम भन्नको लागि दुध पनि छैन। फेरि आज ओट्स पानीसँग भिजाएर खानुपर्छ जस्तो छ यार, पानीसँग फेरि कहाँ मुला साग अब आउनु होला है। अरू बेला त जाइफल तेल भन्ने त गाडीमा आउँदा आज त बाइकमा खान्थेँ। खाम अब गाइज के गर्नु, जसरी भयो नि त खानै पऱ्यो नि यार, थोरै धेरै भए पनि। कस्तो छ पहिला एकलट मुला तिनवटा कुर्सी यहाँ बस्यो, मुला आइफिल टावरमा बसे जस्तो फिल आयो यार, बुर्ज खलिफामा बसेर खाए जस्तो, बुर्ज खलिफाको टुप्पोमा र अनि ग्राउन्ड फ्लोरमा हात पुऱ्याएर खाए जस्तो फिल भयो क्या। इस, चारवटा कुर्सीमा। Not bad, not bad. घिउ भएको भए खाइन्थ्यो, घिउ पनि छैन। ल त भात खाम, भ्याएपछि इन्ड गरौँला।
चाहिँ कम्प्लिट भयो मेरो। अब भ्लग पनि इन्ड गरिदिउँ, किनभने चाहिँ अर्को भ्लग पनि त स्टार्ट गर्न सकेर नि गाइज यार। अब कन्टेन्ट के राखौँ यार मैले, शेरबहादुर देउवा घर आएर ए साँच्चै भिन्डीको छ के अरे नि मभन्दा अग्लो भाइ,